आज मदर्स डे, सो सबै आमाहरूलाई ह्याप्पी मदर्स डे।
फोहोर देखिन्छ कि?
भिडभाड चेक गर्नु के
बाइक चलाउनु।
बाइक चलाउनु। हेर आँखा खोल। ल, हेर। जिन्दगीमा फर्स्ट टाइम हामीले त होइन, मैले नेल एक्सटेन्सन गरेको। ड्रेसिङ हेर्नु होइन नि, यो बाइकको आवाज पनि सुन्नु।
आएर सकिन्छ।
यहाँ चाहिँ टिका लगाइदिइरहेको छ।
फाल्टुमा खनेर राखेर ल्याएको।
ए तेरि एकछिन न।
हेर्छु कि।
हिजो स्कुटीबाट लोटेँ म।
कहाँ लोटिस?
सो गाइज, गुड मर्निङ सबैजनालाई। उठिसक्यो होइन, त्यसपछि चाहिँ अब हामी चाहिँ कता जानु लाग्यो भन्दा आज घोराइ जानु लाग्यो, किनकि आज के छ भन्दा चाहिँ आज Mother's Day, so happy Mother's Day सबैजनालाई, सबै मम्मीहरूलाई ह्याप्पी मदर्स डे। त्यसपछि पोखराको मम्मीलाई ह्याप्पी मदर्स डे, कान्छीलाई पनि ह्याप्पी मदर्स डे। के हो?
चक्लेट हो।
म खाँदिनँ चक्लेट त। ल।
Good morning.
Good morning. के भन्नु छ? ह्याप्पी मदर्स डे मम्मी भन्नु भन।
मम्मी।
मामुलाई।
ह्याप्पी मदर्स डे मामु।
अनि त्यसपछि चाहिँ भाइ, अब ल भन, भाइ छिटो आऊ भन त, भ्लग हेर्छन् भाइले।
भाइ छिटो आऊ।
अनि अरू भाइलाई के भन्नु छ?
I love you.
ल भयो, यति हो। मेरो बानी छ नि त, कस्तो आउँछु म भनेर चाहिँ फेरि भिडियो हेर्न जाने। त्यहाँनिर मेरो आँखा फुलेर रहेछ क्या, अनि मलाई आँखा फुलेकोवाला आँखा मनपर्छ मलाई। मेरो आँखा फुलेर रहेछ, मलाई मनपर्छ।
किन? किन मनपर्छ?
कस्तो किन मनपर्छ? मनपर्छ। यता यता यहाँ फोहोर देखिन्छ कि?
होइन कि।
बेइज्जत गर्ने सानोको भ्लग।
यस्ता फोहोर छ कि कपडा?
नुर फुपूले के के सिकाइछ अरे हिजोबाट, अस्तिबाट?
कपडा सफा लाउने, खेलेपछि आएर खुट्टा धुने, हात धुने, अनि पछि भोलि खेल्न जाँदाखेरि फोहोर कपडा लाउने, घरमा सफा कपडा लाउने।
अनि? अनि अनि त्यसपछि खाना
खेल्न जाँदा कसले फोहोर कपडा लगाएर जान्छ?
होइन, मैले जा भनिदिएको, किन भन्दा सफा कपडा लाएर गए पनि फोहोर हुन्छ नि त, त्यही भएर। त्यो भएर है फेरि आमा फोहोर कपडा कसरी लायो भन्ला फेरि।
यो सबै कसले सिकायो? यो सब कसले सिकायो?
दुईटैले।
मैले सानोले भन्न।
सानोले।
अनि त्यसपछि चाहिँ खाना खाने कि नखाने अरे?
खाने हो।
अनि रोटी पनि भयो भने पनि खाने है।
हिजो मैले दुईटा खाम।
Good girl.
आज मदर्स डे, सो सबै आमाहरूलाई ह्याप्पी मदर्स डे। अनि हाम्रो विष्णु कुमार अधिकारीलाई पनि ह्याप्पी मदर्स डे। अरू त सबै बच्चा बच्ची छन्। अनि कान्छीले त म ठुलो हो नि त, मलाई भन्नुपर्छ।
जस्तै म।
अब त्यस्तो होइन नि, कान्छी रियलवाला मदर्स कस्तो वाला कुरा गरे?
कस्तो? ए, ल। ल, कान्छीलाई
आमा ठुलो भने तिमी मदर्स बनाएन।
चुप लाग। डड्डुजी हजुरलाई पनि ह्याप्पी मदर्स डे। छोरा बोल्न नसकिने छोराको साइडबाट हामीले भनिदिउँ। अन्जलु तिमी पनि मदर भएको कि अस्ति भर्खरै? Happy Mother's Day, happy Mother's Day. Hi bye. हामी यहाँ यसो यहाँले चाहिँ अस्ति नै किनिसक्नु भएको छ हजुरहरूले। अब चाहिँ अलिकति चुरापतीहरू किन्नुपर्ने छ, त्यसपछि अब के के हुन्छ मदर्स डे सेलिब्रेसन। भिडभाड चेक गर्नु के बिना केकको आज पनि केही सेलिब्रेट हुँदैन, मैले थाहा पाइसकेँ। निस्किहालौँ अब हामी यहाँबाट। केक नै भ्याइयो। अस्ति न्यु इयरको केक लग्या, आधी समी थोरै समी थियो, त्यो राखेको सब घरमा लगेको थियो, त्यो रुइसे टुइसेले सब खाएर भ्याइदिएको कि एउटा सिधो खाना पाइएन भने जतिचोटि खाना आउँछ डिप फ्रिजमा हुन्छ, आउँदाखेरि केक खतम। आज आएर हामी लिटिल फरेस्टबाट पनि फर्क्यो, चुलो गएको, त्यहाँ चाहिँ केक थियो तर अलिकति बासी थियो। अनि यताको फेरि सब अर्डर नो एक्स्ट्रा केक रे। कहाँ जाने हो केक खोज्न? यति नै आज मनाउँछ। हामी फेरि दुइटा कक्षामा आएको के भगवान्, उठ्न बित्तिकै घोरै आएको। दिदी आउनुहोस्। यस्तो देख्नु भएको छ पुरै। हे भगवान्, केक लिन गएको केकै नपाएर घोरै हेरिया छान मार्या, त्यही पनि पाइएन। अब यस्तै नर्मली टिकाटालो गर्छौँ। अर्की फेरि त्यसको पारै छुट्टै छ। ल ह्याप्पी मदर्स डे भन्। इग्नोर बर्थडे। आऊ तल छिटो। के भयो? ए आऊ, यही लिपस्टिक कहाँ लाउने होला कि? टेस्टिङ हुन लागिसक्यो। ए भगवान्, तिमी टिका लाने हो?
लाउँछु नि अब।
ट्रेमा गाइज कस्तो कालो देखि। के को दाम बस्यो यस्तो?
यो खै देखिन्छ?
के हो यो?
जे होस्।
आवे खा। कहाँको त्यो पुरानो डुसीबाट लिएर आयो अले। ल पकड तिमीले यताबाट।
सोचेको काम पुरा होस्, तिमीले
अलि माथिबाट गर।
नौग्रह शान्त हुन्, सोचेका काम पुरा होस्। नौदुर्गा देवी भगवती कुलपितृले रक्षा गरून्।
ल छिटो बाँड्दैन न।
सधैँ खुसी हाँसी खुसी राख्नु रहनु र आमा बाउको चित्त
घुमिराख्नु, बाइक चलाउनु।
बाइक चलाउनु।
अनि सबै सधैँभरि यस्तै यस्तै खुसी हुनुपर्छ
एक रुपियाँ पैसा ल्याउनु भने दक्षिणा क्युआर गरिदिन्छु यो।
मलाई 20 रुपियाँ, 5 रुपियाँ, 1 रुपियाँ दिन्छु भन्छन् त्यो अझ।
सधैँभरि।
आऊ तिमी यहाँ बिचमा बस्न आऊ।
3 पटक गराइदिन्छु।
1 रुपियाँ दिन्छु भन्छन् त्यो अझ।
ल, अब सानालाई खै त ल, मेरो नातिनी हुन्, नातिनीलाई फेरि टिका लगाइदिने, सधैँभरि भन्या माने अनि उटपुट्याङ नगरे, मलाई सधैँभरि देवी भगवतीले रक्षा गरून्, मनले सोचे धेरै पढे ज्ञानी भए है।
दुई गरे जस्तो गरेर भगवान्। गिफ्ट ल्याइराखेँ सबैको बर्थडेमा।
भयो ल
खुट्टा काट्नु।
ल, खुट्टा हात खुट्टा ढोकिदिन्छु
ल ढोको पालै पल्सरी आशीर्वाद।
मेरो छोरीलाई ढोक्छु अनि बल्ल नातिनी नातिनी त पछि छोरी।
ब्याजको आज भ्यालु भएन, के देखिन्छ त?
हातसम्म त
ल
के भयो यहाँ त?
पैसा त धेरै छैन, आफ्नो छोरीहरूले दिने हो।
ल लगाउनुहुन्छ मम्मी।
100 रुपियाँको त ममा पनि आन्न हे। एसियन सोलको काम अलिअलि छ, हामी त्यो निप्ट्याउन जाँदैछौँ। आज मदर्स डेको सानो सेलिब्रेसन त के भनौँ, अलिकति टिकाटुली प्रोग्राम सक्यो। त्यो केक खोज्दा खोज्दा देख्नुभयो पाइएन। अनि त्यसपछि भ्लग कहाँ गयो कहाँ गयो, अब कहिले कन्टिन्यू हुन्छ हुँदै जान्छ, हेर्दै जानु।
किनकि भ्लग हुन्थ्यो, म निदाएको भएर नभए।
यस, किनकि दिदी दिउँसभरि सुतिराख्नुहुन्छ नि त, सुत्ने बाहेक अरू के छ र काम। पसिना आइसक्यो गाइज हेर्नु त। खै देखा त न,
गाइज ल दुईजना फाइट गर्दैछन्। म यहाँ आज मदर्स डेको दिनमा कर्म दिने आमासँग कोही कोही फेरि।
देखा त। के मुख हेर्दा पनि आइनिस् त, बिहानभरि कर्म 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 दिने आमा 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 गर्ने, अहिले मुखै नहेर्ने। हेर अब मुख छोडा, हेर हेर हेर, आँखा खोल ल, हेर हेर छिटो, आँखा पित्लिक्क निस्क्याउने अरे के। ले खै हेर्छु त, ल त ल भयो बराबर भयो। तैँले मेरो मुख हेर्निस्, अब सम्बन्ध कट्यो।
के बराबर भयो?
ल ले अब नङ देखा।
वा आमा खोइ खोइ हेर्छु न।
Next day same vlog guys. यो चाहिँ 2-3 दिनपछि बन्दैछ। अनि रेडी सेडी भएर चाहिँ हामी जाँदैछौँ पूजामा। समय गरेर एक वर्ष अगाडि वैशाखमा पूजा भएको थियो, घर सराई प्लस लागबत्ती। अनि आज चाहिँ त्यसको पूजा समाप्ति हो कि के छ थाहा छैन। तर एउटा कुरा के चाहिँ भनेपछि म चाहिँ छुइएछु। अनि दिदी चाहिँ पूजाको लागि भनेर बस्नु भएको थियो। धन्न दिदीको पिरियड हुने टाइम त हो, तर पनि पिरियड हुनु भएन, भगवान्ले साथ दिनु। मेरो चाहिँ 3 दिन पुगेको, अनि त्यही पनि गइहालौँ भनेर हामी निस्किनु लागेको। बाइक छोड्दैछ छोड्दैन थाहा छैन, तर let's hope for the best. दिदी मोबाइल पक्र्नुहोस् त्यहाँ एकैछिन। गाइज निस्किने भनेको घरमा चाहिँ बाइक नरहेछ, बाबा मम्मी बिहानै जानुभयो नि त, त्यहाँ पूजामा बस्नुपर्ने थियो। अनि हामी चाहिँ 10:30 बजिसकेको छ। अब जान लागेको, किनभने पिरियड भएको काम पनि हुन्न। अनि त्यसै पनि काम नगर्ने मान्छे। अब भुन्टु गर्दा जाँदैछु, स्कुटी छ भने चाहिँ स्कुटी लगाउनु पर्ला, नत्र भने त्यो पुरानो बाइक लगेर जाने कि हाल्नुपर्छ कि त्यसलाई फेरि। हालाकि ठिकै छ, परिस्थितिले के गराउँछ के गराउँछ। जाऊँ हेरौँ, स्कुटी रहेछ भने त्यतापट्टि भागौँला। छैन के छैन, यी भगवान् नि, नो स्कुटी। हामीलाई अलपत्र पारिदिए जिन्दगीमा फर्स्ट टाइम हामीले त होइन, मैले नेल एक्सटेन्सन गरेको, दिदीले पनि गर्नुपर्छ। देखाउँदा दिदीको नेल एक्सटेन्सन एन्टिलाइट पऱ्यो क्या।
होइन मेरो हात कालो देखेछ कि भनेर।
हो कालो त देख्छ, यो चाहिँ मेरो हो गाइज। हात यति कालो छैन तर गोरै छ, हेर्न सक्नुहुन्छ। अप्ठ्यारो चाहिँ हुन्छ तर राम्रो पनि देख्छ भन्ने हो। यो बाइक आलु बाइक लगेर जाने हो। गाइज हेलमेट हेर्नु, कपडा हेर्नु, ड्रेसिङ हेर्नु होइन नि, यो बाइकको आवाज पनि सुन्नु, अनि यो बाइकको कन्डिसन हेर्नु ल। यो होइन जति माथि गरायो त्यति तल आउँछ, यो पनि त्यस्तै छ। के गर्नु, घरकाले धोका दिए, हिजो हामी पनि जाने हो, हामीलाई बाइक छोडिदियो भनेको छोड्दैनन्। आऊ सुन्नु न यो, तर राम्रोसँग चल्छ। अब बिच बाटो आयो भने फेरि आफ्नो पावर देखाइहाल्नुहुन्छ मजासँग। हेर्नु न रप्टेको। मैले फर्स्ट सिकेको भनेको यही बाइकमा, यो पुरानो बाइक थियो पहिला जमानामा, अहिले भने पुरानै छ, तर बेचेर फेरि वापस आइलाग्यो। केही छैन। ओइ देख्नुभयो, बुझेछ नि गाइस, कहिले कसो बुझ्नुहुन्न।
तिमीको अलिक आधी नबुझ्यो होला।
मेरो साउन्ड त देखाइ जान्छ क्या। कस्तो फिल लागिरहेको छ? पूजाको लागि, पूजाको लागि भनेर यो मान्छेले पोखराबाट कुर्ता मगाएको हो कि
एउटा कुरा भनौँ,
के हो? हात
मेरो नङ भाँच्चियो नि एउटा, कसरी भन्छ न, हिजो स्कुटीबाट लोटेँ म
कसरी कहाँ लोटिस, कसरी कहाँ चोट लाग्यो देखा त?
उता, चोट लागेन कि
किन लागेन त? लाग्न पर्ने हो त चोट त।
कहानी भन्न सक्दैन,
खै मेरो हेर न नङ, ओइ भाँचिदिलिस् के होइन?
वाइट हाल्नु पर्ने कि
ओ भगवान्, कसको बिहेमा आऊ तिमीहरू फेरि? उतै ढोका छैन, म त यहाँ कति छैन के र।
अगाडि त्यहाँ भएपछि अब
आशीर्वाद आशीर्वाद आशीर्वाद।
भनेर
भन्न गाइज, यसको लोटेको कहानी सुन्नुहोस् त।
म जुइया दोकानबाट भित्र गएँ। अनि उताबाट बाटो, मन्दिरको बाटो बिग्रिएर रहेछ।
कति बाटो?
अनि म उताको बाटोबाट गएँ, अर्को उताबाट सिधै पूर्ण भण्डार निस्किने बाटो छ नि, त्यो बाटो गइरहेको थिएँ।
छिटो भन्न त, कस्तो ढिलो भने त मेरो भ्लग 2 घन्टा पुग्छ अहिले।
भन्दैछु त, अनि बाटोमा गिटी रहेछ, अनि चलाइरहेको थिएँ। अनि बाटोमा गिटी रहेछ, स्पिडमा थियो, स्पिड कम गरेँ, स्पिड कम गरेर चलाएर स्कुटी पल्टी गयो।
रोटी छी छी, के किन बल्ला भने।
गाइज, यहाँ चाहिँ टिका लगाइदिइरहेको छ अनि हामीलाई चाहिँ खाना बोलाइरहेको छ। अब हामी चाहिँ जान्छौँ खाना खान। हस्, अनि यहाँ चाहिँ टिका लगाइदिइरहेको छ, मामाले त्यहाँ खाना खाइरहेको छ। मलाई भ्लग गराउनु भन्छ क्या यहाँ।
पऱ्यो भने बर्बाद छ
हजुरले पाइसिन, हजुरको बिहे
फेरि त्यो खाल्टोमा खनेर राखेर ल्याएको
कहाँ हेर, मैले भागा बिर्सेको छु।
अनि यता चाहिँ खाना भइरहेछ।
अर्की गएको उता बोला त
ल ल।
अब चाहिँ हामी के अरे तलतिर जान लागेको। एजस्वीको भिडियो खिचिदिने अरे, फोटो खिचिदिने अरे। अनि त्यसपछि चाहिँ फुपूहरू उता गइसिन्छ, सुकुन्जनाको घर गइसिन्छ। अनि हामी चाहिँ यहीँ बस्छौँ नि। कहाँ हो र?
यस।
यस। अनि यिनको चाहिँ एकछिन भिडियो खिचिदिने अरे। यस्तो घाममा पनि मलाई काम लगाएको छ सबले।
ल सब लाइक एन्ड सब्सक्राइब गरिदियो।
कमेन्ट छुट्यो, कमेन्ट छुट्यो, कमेन्ट छुट्यो। हाम्रो नाचगान कार्यक्रम चल्नेवाला छ, किनभने हाम्रो फुपूले डेक लग्दै छ।
उताबाट हामी यता सुत्न आएछौँ, किनभने चाहिँ अब यस्तो छ,
नाच्दैन धौला मलाई। बिर्सेर ल्याएँ के स्कुटरको चाबी?
पूजा घरबाटै स्कुटी उता पूजाको घरमा छ, चाबी यहाँ छ मान्छेसँग। हामी त्यसरी पूजा दिदी घर आएको छौँ, अलिकति एकछिन रेस्ट गरेर फेरि जानुपर्ने हुन्छ। छोइया बेला केही गर्न पनि मिल्दैन,
त्यो पूजा दिदी अरे यिनको घर आऊ भनेर भन्छन् न, कस्तो हो?
जे भए पनि। अनि पछि त्यो उता चाहिँ नाचगान हुँदैछ अरे। गाइज, एक निन्द्रा सुतेर उठियो। सुपुले चिया बनाएको छिन्, ऊ त्यहाँ छिन्, फेरि कोही देखिनन् कि यस्तो जुमान ऊ त्यहाँ छन् दुईटी। चिया चाहिँ एकदम बेस्वादिलो छ, खान नसकेर त्यहाँ बसेछन्।
के भने के?
मिठै छैन त कसरी अब मिठो बनाउँ त?
अनि मैले मिठो बनाएँ, मलाई मिठो बनाउन जान्दैन भनेर थाहा त ठाउँ त।
एक्सपेक्टेसन अलिकति बेसी हाई छ कि।
उल्टी आउला थियो अघि त, छोडिदिनु गाइज। अब जे हुन्छ पनि खाएर सकिन्छ।
कस्तो चिया कस्तो मिठो हुन्छ कि हाल्ने त्यही चिनी हो, त्यही चियापत्ती हो।
कति छ, कति बेरसम्म पकाएको?
चिनी चियापत्ती
तिन चारपल्ट उमालेर हुँदैन।
जम्मा 3-4 पटक, त्यही पनि ठुलो ठुलो ग्यासमा होला है।
अह सानो।
Please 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 please, त्यही पनि खाइदिउँ अब, के फाल्नु त होइन।
please please.
त्यो कालो देखिएछ है यो।
गाइज, मस्कारा फैलिएर यहाँ के प्राइमर लाउनु लाग्यो।
ए, यो वाला हेर नि, माथिपट्टि कालो भएन र? ए, यो कालो भएन, यतापट्टि गोरो भएन नि, होइन?
हो कि?
हो कि बात हो।
Trust the process.
Trust the process. सबै कालो देख्छु म त।
अँ, एक त आँखै कालो हो, त्यो पनि हो, सही बात।
आँखा कालो छैन ल, अलिअलि त आउनु त भएर।
आँखा कालो होइन, दाँत सर्कल आएको तिम्रो। माथि तल हेर त, तल तल न, आँखा चाहिँ नगर, तल यस्तरी हेर, त्यो मस्कारा लाउँछ फेरि।
कस्तो करा हो त कि, गुदुक गुदुक नगराउ नि तिमी फेरि। ओए, आँखाभित्रै गयो भने मेरो यदि
के हुन,
के हुनु, आँखा नदेख्यो भने
के हुन त्यो पनि मैले तिमीलाई इसारा के अरे, इसारामा बोलिदिन्छु। तिमीले आँखा देख्न छोड्छौ, म इसारामा बोलिदिन्छु, बुझ्यो?
इसारा हो कसरी, आँखै देखेन भने त कामै होइन।
त्यही त भने, बुझेनौ?
रुख त
ए तेरि, एकछिन न।
हेर्छु कि एकछिन, मेरो गाइजहरूले पनि हेर्नु भएन
ए, आँखा नि कस्तो।
के भयो।
अब यहाँ माथि ए मस्कारा ल्याउ त, मेकअप गरिदिन्थेँ तिमीलाई। अब तिम्रो त्यो ऊ पनि गयो। यो वाला गोरेवाला, ओइ, त्यो यिनकै सेड हो नि यो, होइन कि होइन?
ल गाइज, गाइज, हामी यहाँ मोमो खान आएको छौँ स्पिडी मोमोमा। एन्टीलाइटबाट नदेख्नु भयो होला। अब मोमो चाहिँ ठिकै हुन्छ। कस्तो छ? ठिक छ। पूजामा आएको मान्छे मोमो खाँदैछ।
बहिनी, बहिनी, टिस्यु लगाइदेऊ न।
गाइज, अब चाहिँ हामी फेरि यहाँबाट निस्किन लाग्यौँ। पञ्चा सुटेको पञ्चा सुटेको त्यहाँ चाहिँ भेला स्विटको घरतिरबाट आउनुपर्छ। अब चाहिँ हामी यसो एक राउन्ड पिकनिक हान्छौँ, हेरौँ न।
अलिअलि सेलसुल लागेको छ। कस्तो भयो आजको दिन? के हजुरलाई बसेको वर्थ it लाग्यो? एकदम लाग्यो, त्यो त मलाई थाहा छ, 110% लाग्यो।
बसेकै छैन।
कहाँ प्रिटी क्लिक गएको, हामीले भनेको सामान नरहेछ, हामी फेरि फर्किहाल्यो। फेरि त्यही घरमा अब एकछिन बस्छौँ, त्यसपछि फेरि एकछिन बाहिर निस्किनुपर्ने काम छ नारायणपुरतिर, त्यहाँ पनि जानुपर्ने हुन्छ। पूजाको आजको धेरै देखाइएको छैन किनभने थाहा पाउनु भएको छ, त्यही हो, जे हुन्छ मिलाएर हेर्नु न है। गुड।
कस्तो देखिन्छु पहिला सुरु त होइन, अब आफूले आफूलाई हेर्नु पर्यो। हामी चाहिँ कहाँबाट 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 कता कता गएर फाइनली रातिको कति बज्यो भन्दा 8 बज्यो। Oh my God, how fast? 58 भएको छ होइन। अहिले चाहिँ घरमा जाँदैछौँ। आज बाइक चेन्ज भइसक्यो। बिहानको बाइक हेरेर त हे भगवान्, एकछिन मलाई हाँसो लागिरहेको थियो। त्यही हो गाइस, भिडियो जस्तो भए पनि, राम्रो भए पनि, नराम्रो भए पनि हेरिदिनु होला, लाइक
ल हेर्नुभयो होला भन्छ लास्टमा हो कि।
हेर्नुभयो होला या अनि हेरिदिनु पनि होइन। त्यसपछि लाइक, सब्सक्राइब, कमेन्ट, अरू के के भन्छ, सेयर, बेल आइकन, टक्क अरू के के भन्छ सबै गरिदिनु होला। अरू।
जबसम्म नयाँ भिडियो आउँदैन तबसम्म हाँस्दै रहनु, स्वस्थ रहनु, मस्त रहनु। Bye bye, love you.